सम्बोधन गर्न चाहिनँ। गलकोट नगरपालिकाले अहिलेसम्म गरिराख्नु भएको काम, जे जति जनतामुखी काम गर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः गलकोट नगरपालिकाको भवन निर्माणमा किन ढिलाइ भएको छ? के यो पालिकामा दुई कार्यकालसम्म पनि भाडामै गुजारा गर्नुपर्ने हो? अब हामीले गलकोट नगरपालिकाको आफ्नै भवनबाट सेवा कहिलेसम्म पाउन सक्छौँ, कृपया जानकारी दिनुहोला। दोस्रो नम्बर रहेको छ हाम्रो यो गलकोटको दरमखोलाको माछाको कुरा अलिअलि साथीहरूले भन्नुभएको छ, तर जे भन्नुभएको छैन म त्यो भन्न गइरहेको छु। गलकोटको दरमखोलाको माछा भनेको एउटा गलकोट नगरपालिकाको पहिचानको कुरा हो। नगरपालिकाले निर्णय गर्ने बेला कसरी निर्माण गर्नुभयो, विशेषतः मैले यो जलचर र पशुपन्छी अधिकृतज्यूलाई पनि यो प्रश्न राख्न चाहेँ। भरोको के अरे पहिलो हप्तादेखि भदौ र असोज महिनाभरि पोथी माछाले अन्डा दिने समय भएको हुनाले त्यसलाई बन्द गर्नुपर्ने आवश्यकता थियो छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर यो पुसको 1 गते चाहिँ खुल्ने भनेर बनाउनु भएछ, यो चाहिँ तपाईँहरूले गलकोटको नर्मल जनताको मुख मार्नु भएको छ। कसरी मार्नु भएको छ भने पुस र माघ त चिसोले माछै मर्दैन नि। अब तपाईँहरू एकचोटि वैशाखमा खोलिदिनुहोस्, किनभने नर्मल मान्छेले चाहिँ जाल समातेर जान सक्ने अवस्था छैन, किनभने बन्द छ, नगरपालिकाले त्यो सर्कुलेसन गरेको छ। अर्को कुरा राति के भन्छ यो करेन्ट मार्नेहरूले दिनमा एक रातमा 50 किलो 80 किलो 30 किलो भन्दा बढी माछा निकालिरहेका छन्। तपाईँहरूको ध्यान आकर्षण कहाँ भएको छ? भेट्टाउनु भएको छ कि छैन? त्यो बेच्नको निमित्त यो 50 किलो माछा एउटै रेस्टुरेन्ट राख्न पनि सक्दैन, त्यो बेच्न गयो भने पक्राउ खाइन्छ भनेर 5 किलो 4 किलो डरले गलकोट नगरपालिकाभरिका अथवा विशेष गरेर हटिया बजारभरिका रेस्टुरेन्ट होटलमा पुर्याइरहेको अवस्था छ। इभन तपाईँहरूले अहिले पनि गएर सबै होटल रेस्टुरेन्टहरू चेक गर्नुहोस्, त्यहाँ दरमखोलाका माछा छन्, कहाँबाट आयो तिनी माछा? यदि जाल पनि खेल्न पाएको छैन, पासा पनि खेल्न पाएको छैन, करेन्ट नहानेर कसरी चाहिँ माछा आइपुग्यो रेस्टुरेन्टमा? मेरो रेस्टुरेन्टमा चाहिँ छैन है, फेरि आज चाहिँ
आज चाहिँ छैन भनेपछि हिजो अस्ति थियो।
होइन, हिजो अस्ति भन्दा पनि अब यस्तो हुन्छ नि त, हामी बेच्ने मान्छेले मैले 1600 रुपियाँ किलो बुर्तिबाङबाट त्यो पाण्डे फ्रेस हाउसबाट लिएर बेचिरहेको छु क्या, एकदम गाह्रो छ नि त। हामीले गलकोट नगरपालिकाको आफ्नो स्थानीय आफ्नो खोला आफ्नो लोकल माछा 1000 रुपियाँ बेचेर किनेर चाहिँ बेच्न पाउने खान पाउने प्रावधान छ भने हामीले बाहिरबाट ल्याउँदाखेरि 1600 रुपियाँ कति अन्तर पर्यो। र बाहिरबाट चाहिँ पर्यटन प्रवर्धनको कुरा गर्दाखेरि बाहिरबाट आउँदाखेरि पनि गलकोटको पहिचान के हो, मुख्य चाहिँ यहाँ के पाइन्छ, धेरै मान्छेलाई जानकारी छ गलकोटको दरम खोलाको असला माछा हो भनेर। यो चाहिँ धेरै गल्ती गर्नु भएको छ यो कार्यपालिकाले। यो महिना गइहाल्यो, अब छिटो हुन्छ भने पनि अहिले खोलिहाल्नुहोस्। अब माछा मार्ने समय भनेको 14-15 दिन मात्रै हो। अब जाडोले चाहिँ माछा मर्दै मर्दैनन्, करेन्ट चाहिँ हानिरहन्छन्। यो चाहिँ चेक गरिराख्नु होला, किनभने तपाईँहरू सरकारवाला हो, सरकार पनि हो, हामीसँग त त्यो सबै केही पनि छैन। त्यसले गर्दाखेरि हजुरहरूले आगामी वर्षहरूमा चाहिँ यस्तो चाहिँ यो गल्ती चाहिँ नगरिदिनु होला प्लिज। मैले मेरो समस्या भने होइन, समग्र गलकोटवासी व्यावसायिक बाहिरबाट आउने पर्यटनहरू सबैलाई चाहिँ समेटेर भनेको छु, यस्तो गलत काम चाहिँ नगर्नु होला। हजुरको पुसको 1 गते माछा खोल्नुहुन्छ, पुस र माघ जाडोले माछै मर्दैन, माछा मर्ने भनेको फागुन चैत वैशाख जेठ, त्यसपछि असारमा फेरि खोला पर्छ, फेरि पनि माछा मार्न सक्दैन। त्यसलाई यो सुझाव दिएँ मैले हजुरहरूलाई। र अर्को कुरा नम्बर 4 मा छ मेरो प्रश्न, मध्य पहाडी लोकमार्ग अन्तर्गत बेउ सडक खण्डको बाटो कहिले पुरा हुन सकिरहेको छैन? गलकोट लगायत पश्चिम नेपालको जनताले धेरै नै दुःख भोगिराख्नु परेको छ। सडक राज्यको जिम्मामा रहे तापनि यसको निर्माण र संरक्षण गर्ने दायित्व हामी सबैको रहने भएको हुनाले स्थानीय सरकारले बुलन्द आवाज उठाइयोस् र सडक निर्माणमा टेवा पुर्याइयोस्। नम्बर 4, गलकोट नगरपालिका नगर अस्पतालको सेवाले गलकोटका जनता मात्रै होइन, विभिन्न छिमेकी पालिका लगायत गुल्मी जिल्ला समेत प्रभावित भएका छन्। जुन स्वास्थ्य सेवा का लागि गलकोट नगरपालिका र नगरका सम्पूर्ण अस्पताल सञ्चालकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर नगर अस्पतालबाट दिइरहेको सब वाहनको भाडा जनताले अलि महँगो भएको महसुस गरिराख्नु भएको छ। यसलाई समायोजन गरी जनतालाई प्रभावित सेवामा प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। मेरो अन्तिम प्रश्न छ, कुनै पनि राज्य राजस्व नलिई चल्न सक्दैन भन्ने कुरा तपाईँ हामी सबैमा सर्वविदितै छ। गलकोट नगरले गलकोट नगरले गलकोटका व्यावसायिकहरूसँग त्यति राम्रोसँग कर उठाउन सकिरहेको अवस्था देखिँदैन। त्यसैले गलकोट उद्योग वाणिज्य सङ्घ उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरी सबै व्यवसायिकहरूलाई करको दायरामा ल्यायोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको बारेमा अब यसो यहाँ छिमेकमा छससीको एक वर्षमा 3वटा 4वटा प्रमुख प्रशासकीय अधिकृतज्यूहरू आउँदाखेरि उहाँहरूलाई निश्चित रूपमा कार्य सम्पादनमा अप्ठ्यारो भएको होला। र अहिले उहाँले जुन सुनाउनु, उहाँले त वाचनै गरेको हो, उहाँले आफूले त यो सबै ह्यान्डल गरेको विषय नै होइन। त्यस कारणले उहाँसँग धेरै प्रश्न गर्दाखेरि उहाँमाथि अन्याय हुन्छ जस्तो लाग्छ। मैले उहाँलाई यति गरेँ। आगामी दिनमा उहाँलाई हार्दिक सहयोग रहनेछ। म राष्ट्रिय जनमोर्चाको गलकोट नगर समितिको अध्यक्ष टङ्कबहादुर केसी। यसरी मैले अलिकति आफ्नो परिचय दिएँ। मैले योभन्दा अगाडि पनि अलिक फरक ढङ्गले विषय उठाएको छु। हामी स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ। यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू र हाम्रो प्रहरी इन्सपेक्टर साहेब बाहेक अरू धेरै सोही साहेब बाहेक अरू धेरै यहाँका अभिभावकहरूसँग परिचित छौँ। हाम्रो विगतको सबै कुरा थाहा छ। हामी चुनावमा नि प्रतिस्पर्धा गरेको हो, तर पनि सँगसँगै छौँ। मेयर साहबले जित्नु हो, उपमेयर साहबले जित्नु हो, मैले हारेँ, तैपनि म लगातार सँगै छु। अत्यन्तै हार्दिकता छ, अहिले पनि छ। र मैले उठाउन खोजेको प्रश्न योभन्दा अगाडि पनि के हो भने हामीले नगरको विकास गर्ने जिम्मा लिएका छौँ, तपाईँहरूले लिनुभएको छ, हामी पुरै सहयोगको रूपमा तपाईँहरूसँग जोडिएका छौँ। यो कमी कमजोरी नभएकोमा हामी पनि जवाबदेही छौँ, जिम्मेवार छौँ। त मैले यो कुरा किन उठाएँ भने हामी योजनाबद्ध किसिमले गरेको काम गरौँ र मात्रै त्यसको हामीले के परिणाम ल्याउन सक्छौँ भन्ने मेरो जहिले पनि मेरो यो कुरा रहिरहेको हो। जस्तो हामी कृषिमा हाम्रो योजना के हो त, यो वर्ष हामीले कति आलु फलाउने चाहिँ हाम्रो टार्गेट हो, कति आलु फलायौँ, अथवा हामीले तरकारी खेतीमा हामी कति आत्मनिर्भर गराउने हो, बाहिरबाट कति तरकारी आयात गऱ्यौँ, अथवा हाम्रा उत्पादन कति चाहिँ खपत भयो, कति पुगेन र थप्न पर्यो, यसको योजनाबद्ध किसिमले अलि मिहिन प्रकारले योजना बनाएर लागौँ, जसले एउटा यहाँको कृषकहरूलाई, यहाँका जनतालाई एउटा रोजगार अथवा यसकै एउटा प्रभावकारी यसको एउटा परिणाम आउने छ भन्ने मैले यो बारम्बार गरेको छु। यो चाहिँ के अप्ठ्यारो भएको छ। त्यस्तै शिक्षाको कुरा अलिकति चाहिँ अघि छुटेको हुनाले, यहाँ प्रतिवेदनमा नआएको हुनाले, बिचमा उठाएको हुनाले शिव सरले यसको उत्तर दिनुभएको छ। हाम्रो एसएलसी आधारभूतमा एसईमा र कक्षा 12 को रिजल्ट वास्तवमा चाहिँ उल्लेखनीय रूपमा सुधार भएको छ। यो कुरा मैले भन्न तै थप मैले यसलाई चाहिँ एउटा पुष्टि गरेको मात्रै हो, मैले यहाँ टिपेको थिएँ। त्यस्तै अर्को छ सिँचाइमा, गलकोटमा यो दरम खोलालेदेखि लिएर गौँदी खोलाले सिँचाइ गर्ने अलिक ठुलो पैमानामा सिँचाइ गर्ने ठाउँहरू जति छन्, यी ठाउँका किसानहरू कैयौँ ठाउँहरूमा कुलोको अभावले रोपाइँ गर्न नसकेर खेतहरू बाँझा भएका अवस्था छन्। मैले आदरणीय मेयर साहेबहरूलाई जाम्न यिनी क्षेत्रहरू हेरौँ, यी ठाउँमा गएर हेरेर वास्तवमा सिँचाइलाई अलिकति हामीले प्रायोरिटी दिउँ र जसको परिणाम चाहिँ एउटा कृषिमा केही न केही हजुर छोटो मैले त्यति धेरै छैन, यसलाई भन्दाखेरि उहाँले छोड्यो।
छोट्याइदिनु होला है। हजुरको धेरै सुझाव भएको हुनाले छोटाइदिनु भयो भने एकदमै राम्रो।
यसमा हामी योजना बनाएर सिँचाइ गरौँ, सिँचाइमा लागौँ र यहाँ प्रतिवेदनमा आउनु पर्थ्यो हामीसँग यति एकड जमिन सिँचाइ भयो गत साल, अहिले यति सिँचाइ थपियो भन्ने कुरो यो आएन। यो मैले विगतदेखि उठाइराखेको छु। हामी योजनाबद्ध किसिमले काम गऱ्यौँ भने यसरी अलिकति चाहिँ सजिलो हुन्थ्यो। यो रोजगारीको कुरा आएको छ, मेयर साहबले भन्नुभएको छ रोजगारीमा चाहिँ गत सालभन्दा यो सालमा हामीले यति जनशक्तिलाई हामीले स्थानीय रूपमा रोजगारी उपलब्ध गरायौँ भन्ने कुरा 12-14 जनाको कुरो छ। यो अब यसलाई अरू मैले भन्न चाहिनँ। र हाम्रो पर्यटकको बारेमा पर्यटन क्षेत्रलाई हामीले प्रमोट गर्नका निम्ति योजना अथवा त्यस्तो केही उल्लेख भएको पाइनँ, यो पनि सायद छुट्न हुन्थेन होला। अनि मैले अलिक फरक किसिमले एउटा तीनवटा कुरा मेरा छन्। यो नगर अस्पतालमा हामीले घडेरी चाहिँ उपलब्ध गराउने हिसाबले जग्गा अब भवन बनाउनको लागि घडेरी उपलब्ध गराउने हिसाबले हाम्रो उपमेयर साहबको अध्यक्षतामा म कोषाध्यक्ष भएर अरू सबै साथी एउटा टिम बसेर हामीले त्यसलाई चाहिने 2-2.5 करोड पैसा उठायौँ, हामीले आफू सहयोग गऱ्यौँ। अब त्यसमा पटक पटक म पनि 3, 4, 5, 7 वटामा सहयोगको लागि गएँ, जहाँ जहाँबाट आयो त्यहाँबाट मलाई प्रश्न गरेका छन्, हामीले दिएको किन चाहिँ अहिलेसम्म त्यसको चाहिँ केही नाम निशाना आउँदैन, कहीँ देख्न पनि पाइन्न, तपाईँहरूले चाहिँ कहीँ त्यो चाहिँ किन त्यो सार्वजनिक गर्नुहुन्न भन्ने कुरा आइरहेको छ। यो चाहिँ किनभने गलकोटेहरूले स्वास्थ्यको लागि मेहनत गरेको, लगानी गरेको भएर यतातिर अब यो मेयर साहब त्यसको अध्यक्ष भएको हुनाले यतातिर चाहिँ अब हामीले ध्यान दिन समय निकाल्न जरुरी छ। त्यस्तै नगरको थुप्रो पैसा गएको छ। अर्को हाम्रो गलकोटको महत्त्वपूर्ण मूर्तिकलाको, यो मूर्तिकलाको नि यत्रो वर्ष भयो, त्यहाँ पनि करोडौँ रुपियाँ लगानी भएको छ, त्यसको पनि हिसाब किताब सबैले देखिने गरेर एउटा पारदर्शी ढङ्गले त्यसको पनि व्यवस्थापन भएको छैन। यो के हो, यसमा यसको अप्ठ्यारो के हो, यसको असुविधा के हो, यो चाहिँ मैले यहाँ चाहिँ उठाएँ। तपाईँहरूलाई अब सायद यो मेरो सीमाभन्दा बाहिर, यसको आयोजक कार्यक्रमको सीमाभन्दा बाहिर भए म क्षमा माग्छु, नभए किनभने हामीले सहयोग गरेको भएर हुनाले। अनि तेस्रो क्याम्पस, गलकोटको क्याम्पस सायद यो चाहिँ महाविष्ट +2 सम्मको नगरको स्थानीय सरकारको जिम्मेवारी भए पनि हामीले झन्डै 12 करोड रुपियाँ गत साल हामीले पैसा उठाएका छौँ। यो पैसा पनि त तपाईँहरूले चाहिँ संरक्षण गरिदिनु पऱ्यो नि गलकोटीहरूको पैसाको, त्यो पैसाको नि अब चाहिँ कार्यान्वयनमा आउनु पर्यो। हामीले त्यत्रो लाखौँ लाखौँ रुपियाँ हामीले दिएको छ, उठाइएको छ, माग्न गइयो दिनै पर्छ भनेर 1 लाख दिनलाई हुन्न, तपाईँले 1 लाख दिएर हुन्छ, तपाईँले 2 लाख हाल्नुपर्छ, 2 लाख रुपियाँ मागियो। तर अहिले उहाँहरूले प्रश्न गर्छन्। त्यसो हुनाले यिनी कुराहरू अलिकति चाहिँ मैले अलि अलि फराकिलो भए पनि म क्षमा माग्दै मैले यहाँहरूलाई यसको जवाफ दिन चाहिँ मागेँ। यो प्रमुख प्रशासनिक भवनको कुरा कौशिला बहिनीले उठाउनु भयो, माछाको कुरा पनि उठाउनु भयो र जहाँसम्म यो माछाको कुरो त अब यो हाम्रो चाहिँ सुरक्षा निकायले नै साँच्चै ध्यान दिएर अलिकति चाहिँ जिम्मेवार किसिमले यसलाई चाहिँ हो भने यो गरम यो कुरा होइन भने झन् थोरै मान्छेले मात्रै अब झन् दरमला माछाबाट लुट्ने र एकलौटी गर्ने चाहिँ यो चाहिँ प्रक्रिया भयो, कुनै औचित्य पुष्टि भएन। अहिले बन्द गर्यो, झन् थोरै मान्छेलाई मात्र रजाइ गर्ने दरमला माछामा बर्मा लुट गर्ने अवसरको सिर्जना गरियो।
हस्, कुरो प्रश्न दोहोरिएको हुनाले म सरलाई रोकेँ हजुर।
यहाँ कमजोरी भयो, गल्ती भयो। मैले समय होइन, मैले यसलाई सुझावको रूपमा लिएँ। ठिकै छ, मेरो यति नै।
अगाडि।
प्रशासनिक भवनको कुरा त मैले कहिले जान पाइन्छ त्यहाँ, तपाईँ यो चाहिँ ढिला भयो भन्ने कुरा उहाँले भनेको भएर मैले यसलाई यति नै उठाएँ।
हाम्रो प्रश्नकर्ता विशेषतः हाम्रो कौशिला बहिनीलाई गलकोट नगरपालिकाले नगर क्षेत्रभित्र रहिरहेका व्यवसायीहरूलाई त्यो व्यावसायिकताको एउटा नीति नियमभित्र रहेर एउटा विभिन्न तहका कर सङ्कलन गर्ने एउटा जुन आफ्नो निर्णयअनुसार हाम्रो वार्षिक कार्यक्रम पुस्तिकामा तय भएको करको दर रेट अनुसार हामीले त्यसलाई उठाउने र सङ्कलन गर्ने प्रयत्नहरू गरिरहेका छौँ। तर पनि गलकोट नगरपालिका स्थानीय सरकार हो, त्यो स्थानीय सरकारको एउटा आर्थिक सङ्कलन गर्ने करबाट आर्थिक सङ्कलन हुन्छ, त्यो सङ्कलन हाम्रो निम्ति नै एउटा खर्च हुन्छ, हाम्रो विकास निर्माण लगायतका चौतर्फी काममा प्रयोग हुन्छ भन्ने आम नागरिकहरूमा पनि एउटा त्यो प्रकारको भावनाको विकास हुन जरुरी छ। गलकोट नगरपालिकाले जबरजस्त गर्नुपर्छ भनेर मात्रै आम नागरिकहरूले त्यो आफ्नो एउटा हाम्रो नगरपालिका हो, हाम्रो सरकार हो भनेर त्यसलाई बुझिएन भनेदेखि ती कुराहरू कार्यान्वयन गर्न अलिक कठिन हुँदा रहेछन्। यहाँ अहिले यो सवाल परिरहेको छ र हामीले त्यो प्रयत्न गरिरहेका छौँ। आगामी दिनमा यहाँको उद्योग वाणिज्यसँग, यहाँको व्यावसायिकहरूसँग हामीले एउटा समझदारी गरेर, सरसल्लाह गरेर र अझै पनि ती करको दायरालाई हामीले वृद्धि गर्नेतर्फ, त्यसलाई सङ्कलन गर्नेतर्फ हामीले ध्यान दिनेछौँ भन्ने यहाँलाई मैले विश्वास दिलाउन चाहन्छु।
हस्।
दिनुभएको छ। उहाँले अनुभूतिको कुराहरू, ती सुझाव दिएका कुरालाई हामी क्रमागत रूपमा अवलम्बन गर्दै जानेछौँ। अब भवन निर्माण किन ढिलाइ भयो भन्ने सन्दर्भमा हामी पनि दुखी छौँ, म पनि त्यत्तिकै दुखी छु, नगरपालिका त्यत्तिकै दुखी छ। हामीले गत मङ्सिरसम्म 2.5 वर्षको म्याद राखेर गत मङ्सिर मसान्तसम्म हामीले टेन्डर आह्वान गरेका थियौँ। अब काम गर्दै गर्दा जुन निर्माण व्यवसायीले जुन रफ्तारमा काम गरेर 2.5 वर्षमा त्यो भवन समाप्त गर्नु पर्थ्यो, त्यो गरेन। हामीले धेरैचोटि पत्राचार गऱ्यौँ, धेरैचोटि फोन गऱ्यौँ, हो कि तर पनि हामीले त्यसलाई ल्याएर कार्यान्वयन गराउन सकेनौँ। अथवा यो नसक्नुको पछाडि विशेष गरेर सङ्घीय ऐन अनुसार बनेको सार्वजनिक खरिद ऐन छ, त्यो खरिद ऐनले स्थानीय तहको नगर प्रमुख अथवा कार्यपालिकाले चाहेर सङ्घीय तहबाट बनेको ऐनबाट कार्यान्वित भएका निर्माण व्यवसायीहरू हाम्रो नियन्त्रणमा छैनन्। हाम्रो नियन्त्रणमा नभएसम्म न त उनलाई हामीले प्रत्यक्ष कारवाही गर्न सक्छौँ, न त उनी गर्छौँ र उनीहरूलाई बरु फकाएर बनाउनु पर्ने अवस्था छ। र फेरि अहिले 2.5 वर्षको टाइम दिइसकेपछि गत साल प्रगति प्रतिवेदनको आधारमा अब म्याद नथपे पनि हुन्न, थपे पनि काम गर्दैन। यस्तो हामी अचाहिनो परिस्थितिमा छौँ र हामीले उसलाई धेरै प्रतिबद्धता बनाएर एक वर्ष म्याद थप्यौँ। त्यो एक वर्ष म्याद थप्दा पनि 0.01% पनि त्यो निर्माण व्यवसाय आएर हामीसँग काम गरेको अवस्था छैन र अहिलेसम्म पनि सम्पर्कमा छैन। 6 महिनाभन्दा अगाडि त निर्माण व्यवसायले फोनसम्म उठाउँथ्यो, आउँछु मेयर साहब, म ल्याउँछु काम गर्ने, म सक्छु भन्थ्यो समय छन्जरी। अब अहिले त्यो हाम्रो फोन पनि उठाउँदैन र हाम्रो कार्यालयको तर्फबाट पत्राचार गर्ने कुरा, उसलाई जबरजस्ती गर्ने कुराहरू सबै कुरा प्रक्रिया अपनाएका छौँ। हामी महिनाको एकपटक, 15 दिनको एकपटक पत्र पठाउँछौँ, तर त्यसको सुनवाई भएको छैन। अब पर्सि 30 गते म्याद सकिन्छ। त्यो म्याद सकिनुभन्दा आज 10-8 दिन अगाडि एउटा पत्र सम्प्रेषण गरेको छ अरे, यो कारण भयो, यो कारण भयो, यो कारण भयो, कारणहरू देखाएर मलाई अझ एक वर्ष म्याद थपिदिएपछि मैले सम्पन्न गर्छु भनेर प्रतिबद्धता पत्र पठाएको छ अरे। त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ। मैले मात्र छलफल गरेर हुन्न, कार्यालयले मात्र छलफल गरेर हुन्न, कार्यपालिकामै छलफल गरेर के हो त अब यसको विकल्प भन्ने कुरामा अगाडि बढ्नेछौँ भनेर हामी पनि लागेका छौँ। आम नागरिकलाई त निश्चय पनि आफ्नो कार्यालयबाट सेवा प्रवाह गर्ने चासो छँदैछ। हामी कार्यपालिका जसले यो जिम्मेवारी लिएर त्यो कामसम्म आइसकेका थियौँ, निश्चय पनि हामीलाई पनि धेरै चासो छ। चासो भएर पनि कसैसँग व्यक्त गरेर मात्र समस्याको समाधान हुँदो रहन्छ, आफैमा दुखित भएर बस्नु परेको अवस्था हो। र त्यस्तै माछाको बारेमा, यो माछा कहिलेबाट बन्द गर्ने कहिलेबाट खोल्ने भन्ने कुरामा व्यापक छलफल भएर पहिलो वर्ष त मङ्सिरको 1 गते बनाएका थिए होला, दोस्रो वर्ष होइन त्यही बेला फुल पार्ने समय हो भनेर फेरि त्यही छलफल हुँदाखेरि नितान्त कार्यपालिका क्षेत्रबाट त्यो उ गरिएको हो, नगरपालिकाबाट हो समस्या छ, मैले पनि बुझेको छु। बुझेर पनि नबुझे जस्तो गरेर परिस्थितिले त्यसरी मान्छेलाई बाध्य बनाउँदो रहेछ। यसलाई जतिसक्दो छिटै अब यहाँ 2-4 दिनभित्र, 1-2 दिनभित्रै फेरि म पुनः निर्णय, पुनः छलफल गरेर 10-8 दिन अगाडि नै खोल्न मिल्ने परिस्थिति भए कानुनलाई हामी पनि मौखिक आदेशमा खोल्न मिलेन, हामीले फेरि अर्को निर्णय गर्नु पर्यो। त्यो निर्णय गरेर त्यसलाई हामी अगाडि बढ्नेछौँ। मार्चन, चोरी, निकासी, करेन्ट गर्ने, गैर कानुनी काम गर्नेलाई कार्यान्वयन गरेर उसलाई सजायको भावी गराउने सङ्घीय मन्त्रालय अन्तर्गत रहेको हाम्रो जुन प्रहरी प्रशासन हो, त्यो प्रहरी प्रशासनको हामीसँग न त शक्ति छ न त शक्ति कार्यान्वयन गर्न सक्छौँ। हामी त सङ्घीय सरकारले समाजमा हुने गैर कानुनी कामहरूलाई नियन्त्रित गर्ने र कन्ट्रोल गर्ने जिम्मेवारी सङ्घीय सरकारको प्रतिनिधि अब हाम्रो इलाका प्रशासन कार्यालयसँग हुने हुँदाखेरि उहाँसँग सहकार्य गरेर के भएको कसो हो त्यसलाई अगाडि बढाउन हामी के गर्न सक्छौँ। यहाँ कानुन ल एन्ड अर्डर मेन्टेन गर्नको लागि हामीले त देखाउने हो, देखाइसकेपछि ल एन्ड अर्डर गर्ने जिम्मेवारी सङ्घीय सरकार अन्तर्गत रहेका प्रहरी प्रशासनको हो र उहाँसँग सल्लाह गरेर के रहेछ बुझौँला। र त्यसको लागि पनि म अब यहाँ धेरै कुरा बोल्न पनि चाहिनँ र बोलेर अर्थ पनि रहँदैन।
जस्तै सब वाहनको भाडा समायोजनको विषय।
यस सब वाहनको भाडा समायोजनमा त हामीसँग सब वाहन पनि अहिले उहाँले भन्न खोजेको सब वाहन भन्न खोजेको एम्बुलेन्स भन्न खोज्नुभएको, त्यसमा बढी भएको अनुभूति भयो भने हामी त्यसलाई पुनर्विचार गर्न सकिन्छ, त्यसको लागि पनि हामी अगाडि बढाउँला, त्यो पनि हाम्रै कुरा हो, होइन?
अब यसबाहेक टङ्क केसी सरले केही प्रश्नहरू गर्नुभएको थियो। विशेष गरेर गलकोट नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतज्यूहरू एकदमै धेरै परिवर्तन किन भइरहन्छ भन्ने प्रश्न गर्नुभएको थियो। त्यो सँगै उहाँले उठाएका महत्त्वपूर्ण अन्य प्रश्नहरू पनि छन् र अझ विशेष गरेर नगर अस्पताल भवन निर्माणको जो पारदर्शिताको कुरा गर्नुभएको थियो, मूर्तिकलाको हिसाब किताबको कुरा पनि गर्नुभएको थियो, गलकोट क्याम्पसको हिसाब किताबको कुरा पनि गर्नुभएको थियो। के छ उहाँहरूलाई जवाफदेही बनाउने कुराहरूमा नगरपालिकाको भूमिका के हुन सक्छ?
धन्यवाद हाम्रो टङ्क सरलाई। यो सबैलाई चासो भएको विषय हो, उहाँले उठाएको, उहाँको मुखबाट व्यक्त भए पनि यहाँ आम नागरिकलाई चासो भएको विषय हो। मूर्तिकलाको खर्च व्यवस्थापन सम्बन्धमा भन्नुभएको छ। मूर्तिकलाको त्यो संस्थाको नाम के हो? अन्तर्राष्ट्रिय मूर्तिकला केन्द्र भन्ने हाम्रो पूर्व सांसद अथवा संविधान सभा सदस्य पूर्णबहादुरको नाममा रहेको संस्था हो। उहाँ नै मार्फत त्यो सबै कार्यक्रम गरेर हाम्रो नगरपालिका सहयोगी भएर हामीलाई पनि सहयोग गरे हो। सबै उहाँहरूले स्रोत जुटाउने, खर्च गर्ने कुरामा हामी नगरपालिका एकदम अलग्ग छौँ। हाम्रो नगरपालिकाबाट भएको खर्च हाम्रो लेखापेखा व्यवस्था अनुसार फर्स्यौट भएको छ। त्यसको अतिरिक्त त्यो उहाँ जवाबदेही हुनुपर्ने हो। तर हामीले धेरैचोटि गऱ्यौँ, त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर हामीले धेरैचोटि कार्यक्रम लिएर जाँदाखेरि थोरै बजेट पनि लिएर यसलाई कमसेकम यात्रुहरू आउँदा अथवा पर्यटकहरू आउँदाखेरि यसलाई बस्नको लागि व्यवस्था गरौँ भन्दाखेरि उहाँ आएर आफूले यो हामीलाई नसोधिकन गर्ने, हामीलाई के नगरिकन गर्ने भन्नुहुन्छ उहाँले। उहाँ आफ्नो सक्रियतामा आएर यो अवस्था हो भनेर कार्यान्वयन गर्न हामीलाई सहयोग गर्नुहुन्न। यदि उहाँले सहयोग गर्ने र नितान्त उहाँले आफ्नो जिम्मेवारीबाट छोड्ने हो भने नगरपालिकाले जस्तो सक्दो आफ्नो व्यवस्थापन गर्थ्यो। यति मात्र मैले कुरो यहाँलाई गरेँ। अब हटियाको क्याम्पसको स्रोत सङ्कलन गर्ने कुरामा तपाईँ हामी नै त्यति नै जिम्मेवार छौँ। ठुलो प्रयासको स्वरूप गरेका चिज हो। हामीले धेरै ठुलो धनराशि नगरपालिकाले संस्थागत रूपमा 1 करोड रुपियाँ त्यसलाई बोलेको अवस्था हो। त्यो हामीले उहाँलाई दिन सकेका छैनौँ। किन उहाँले त्यो कार्यक्रम प्रपोजल पेस गर्नुभएको छैन हामीलाई। हामीले जग्गा व्यवस्थापन र भन्न र त्यो नगरपालिकाले पनि बोलेको रकम हो। अब जग्गा व्यवस्थापन नभएसम्म हामीले पहिलो त 50 लाख छुट्याउँथ्यौँ, पहिलो वर्ष पनि छुट्याउँ, अघिल्लो वर्ष पनि छुट्याउँ, अहिले त जम्मा हामीले 20 लाख रुपियाँ मात्र छुट्याएका छौँ। किनभने हामीसँग स्रोत छैन, यता डम्पिङ पनि छुट्याएर खर्च नहुने कारणले गर्दाखेरि अब त्यहाँको कुरा त त्यही क्याम्पस व्यवस्थापनसँग अब हाम्रो एडभाइजरी भूमिका रहला, कानुनी भूमिका अथवा त्यसको नियन्त्रण भूमिका हामीसँग रहँदैन। सल्लाहकारको भूमिकामा के गर्न सकौँ, यसरी सामाजिक रूपमा प्रश्न उठ्यो, तपाईँले के गर्नुभएको छ भनेर हामी त्यसको लागि रिपोर्टिङको कुरा गर्नेछौँ।
हस्,
अध्यक्षको हैसियत, नगर प्रमुखको हैसियतले त्यहाँ जग्गा व्यवस्थापन गरेर एउटा भवन नबनाएसम्म हामीले जुन उद्देश्यमा सेवा प्रवाह गर्ने हो त्यो सक्दैनौँ भनेर हामी सबै लाग्यौँ। उपप्रमुखको संयोजकत्वमा राजनीतिक दलका 2-3 जना प्रमुख राखेर हामीले समिति गठन गरेका छौँ। पैसा कलेक्सन भएर हामीले खाता खोलेका छौँ, खाता मार्फत नै सबै काम भएको जस्तो लाग्छ मलाई। अब त्यसको सार्वजनिक गर्ने कुरामा केही दिन अगाडि मेरो उपप्रमुखसँग नि कुराकानी भएको थियो। अब यसलाई सार्वजनिकरण गरिदिनुपर्छ भन्दाखेरि हो अब सार्वजनिकरण गर्ने हो, अब समय मिलाएर गरौँला भनेर मलाई आश्वासन गर्नुभएको। त्यो स्वाभाविक रूपमा हामी केही समयपछि उहाँसँग र हजुरहरूसँग पनि कोअर्डिनेसन गरेर सार्वजनिक गर्ने प्रक्रियामा हामी जानेछौँ।
हाम्रो नगरपालिकाले, सरी, म तीर्थबहादुर भण्डारी गर्न 5-4 यहीँको वडाबाट छु।
सरको परिचय सहित भनिदिनु भयो भने राम्रो हुन्थ्यो।
पहिलो कुरो त नगर हाम्रो कमिटीले जनताको सुझाव ग्रहण गर्छ जस्तो लाग्दैन। किन लाग्दैन भने विगतमा करिब करिब 3 नम्बर वडाको प्राङ्गणमा यस्तै एउटा पुस्तिका जारी भएको थियो। यो जिम्मेवारी कसको, कसैको सिग्नेचर छैन, आधिकारिक रिस्पोन्सिबिलिटी कसको हुने, यस्तो त कसैले पनि तयारी गरेर फाल्न सक्ने खालको हुन्छ। यसलाई आवश्यक तरिकाले जिम्मेवारी बोध हुन पर्यो भन्ने दिएको सुझाव अहिले एक वर्ष टपिसक्दा नि आएन। त्यसकारण यस बारेमा म चिन्तित छु।
प्रतिवेदनमा भन्नुभयो
यो प्रतिवेदनमा आधिकारिक सिग्नेचर कसको हुने, जवाबदेही त को हुने, यो कुरा।
अर्को कुरा यहाँ भौतिक पूर्वाधार विकासका कुराहरू छन्। जस्तै नगर भवन निर्माण गर्दा माथिको कम्पनीले मानेन, तर कतिपय हाम्रा वडा अन्तर्गतका कम्पनीहरू छन्, ती कम्पनीहरूले पनि मानिरहेको अवस्था छैन। जस्तै यही 4 नम्बरको भेडीखाल्टादेखि माथि टेन्डर भएको थियो, एक वर्ष बितिसक्यो, अहिलेको बर्खामा नि धेरै शास्त्री बेहोर्नु पर्यो र वडा अध्यक्षले नि भन्यो र यो काम तुरुन्त गराउन पर्यो भन्दा हाम्रा कुरै सुन्दैनन् भन्ने खालको भयो। तपाईँका नसुने मेयर साहबबाट गराउनुहोस्, मेयर साहब पनि नसुने कोबाट गराउने भन्दा यो बिजोग छ। यो 4 नम्बर वडाको पूर्व साबीको 6 नम्बर वडासँग जोडिएका मान्छेहरू अहिलेको बर्खामा धेरै शास्त्री बेहोरेर पल्लो बाटो अप्ठ्यारो बाटो आउनु पर्यो, विद्यार्थीहरूले धेरै दुःख पाउनु पर्यो, बिमारीहरूले धेरै दुःख पाउनु पर्यो। यो एकदमै एउटा राम्रो जिम्मेवारी बोध भएको छैन। यस विषयमा अलिक गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु म। अर्को यो घर दैले खुद्रा पसल व्यवसाय अहिले गलकोटमा सायद मलाई लाग्छ उद्योग व्यापार वाणिज्य सङ्घ पनि बनेको छ, निर्वाचित पनि भएको छ, पावरफुल कमिटी छ, अब स्थानीय सरकार छ। तर यो साना साना टुक्रा लिएर गाउँ गाउँमा यो व्यापार गर्ने तरिकाहरू यो मिलिरहेको छैन। यसले गाउँ खाली भइरहेको छ, कतिपय गाउँमा चोरी डकाइती हुने खालको खतरा पनि छ, बच्चाहरूलाई लडाइँ फकाइ गरेर कुनै दुर्घटना गर्ने खतरा पनि छ। त्यस कारणले गर्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक लिएर यसलाई बजार व्यवस्थापनमा कुनै न कुनै तरिकाले एउटा पसलबाट मात्रै व्यापार गरियोस् र खुद्रा व्यापारी यो कुम्ला बोकेर गाउँ गाउँमा हिँड्ने प्रथाको अन्त गरियोस् भन्ने मेरो माग छ। अर्को कृषिमा कार्यरत कृषकहरूको मूल्य भाउ सही छैन। जस्तै घिउको कुराहरू गरौँ, कहीँ 800 रुपियाँ मानो, कहीँ 900 रुपियाँ मानो, कहीँ 1000 रुपियाँ मानो छ, यो समान छैन। यस्तै गरेर कतिपय काम गर्ने श्रमजीवीहरूलाई को निम्ति पनि ज्यालाको मापदण्ड सही छैन। यसलाई कसले निर्धारित गर्ने, नगरले गर्ने हो या वडाले गर्ने हो? एउटै समान दर हुन पर्यो। त्यस कारणले गर्दा यो विषयमा अलिक गम्भीर ध्यान जाओस् भन्ने मेरो माग रहन गएको छ। अर्को कुरो सरसफाइको कुरा यहाँ उठाउनु भयो उमेश सुवेदीज्यूले। यो दसैँमा सामान्य बाटो सरसफाइ मात्रै भनेर आएको बजेटले बाटोलाई धेरै चिल्लो बनाएर गर्न सकिने अवस्था त थिएन नै, तर त्यो यो 4 नम्बर वडाको सरसफाइ समितिको अध्यक्ष भएको नाताले कहाँ कहाँ कति कति घन्टा हाम्रो चल्यो भन्ने खालको सबै लिपिबद्ध छ र प्रत्येक ठाउँमा जनप्रतिनिधिलाई साथमा लिएर हिँडेको छ। यो खास गरेर निलुवा जाने बाटो पहिरोले बाढीले धेरै ठुलो जोखिम भएको थियो, तैपनि रुद्र सुवेदी यहाँ हुनुहुन्छ, हामी सँगै गएर टिका सुवेदीसहित हामी गएर त्यो बाटो माथिसम्मबाट पुगेर माथिबाट रिपेयर गरेर सक्दो जति समयले भ्याउँथ्यो त्यो अनुसारको काम गरिएको हो। त्यसअनुसार यहाँ बुझ्नु होला त्यो अधिकृत उसमा इन्जिनियरहरू आएर त्यसलाई लेखाजोखा गर्न बाँकी छ। यसरी बुझ्दा ठिक हुन्छ भन्ने लाग्छ। अर्को एउटा कुरा छ मेयर साहबको आलोचना। अहिले म अघि बसेँ, सर नमस्ते पनि गरेँ, हात मिलाउनु कोसिस गरेँ, मिलाउनु भएन। सायद उहाँले मिलाउनु हुन्छ बानी रहेछ कि कसै त हात नमिलाउने होला स्वभाव पनि भने, तर अलि पछि दुई तिनजना साथीहरू आउनुभयो, मिलाउनु भयो। यो आश्चर्य लाग्यो मलाई। या त हामीसँगको रूप रङ्ग गन्ध ठिक मान्नु भएन, या हामीलाई चिन्नु भएन, या हामीलाई नागरिक सम्झनु भएन, या उहाँको दम्ब हो या अहङ्कार के हो, या उहाँले मिलाउनै चाहनुहुन्न भने आगेबाट हामीले हात नमिलाउँला, क्लियर हुन पऱ्यो नि पब्लिकमा, किन जनप्रतिनिधि भएको हैसियतले अब त्यही फ्रन्ट साइडमा छु, म बसिरहेको छु, त्यो खालको मैले कोसिस गरेँ, प्रयास गरेँ, लाज मर्ने स्थिति पनि भयो। त्यस कारणले अवधि उपरान्त त्यो नगरौँला, जे हो प्रश्न पार्दिन म आग्रह गर्न चाहन्छु।
हस् सर, हस्
अर्को कुरा एउटा छ अझै, हाम्रो पालिकामा प्रशासकीय अधिकारी
सर, नदोहोऱ्याइदिनु होला है सर। हजुर, नदोहोऱ्याइदिनु।
थाहै नहुनुको पछाडिका कारण के हुन सक्छ? कतै पोलिटिकल दबाव त छैन, शङ्काको विषय पनि छ। यस कारणले गर्दाखेरि सहज तरिकाले यसलाई एउटा हल हुने किसिमको स्पष्टीकरण दियोस्। धन्यवाद।
धरमखोला सम्बन्धित छ। धरमखोलामा अब धरमखोलाको बिचबाट बग्ने यसलाई यही धरमखोलाको पानीलाई आधार बनाएर हामीले सिँचाइहरू गरिरहेका छौँ। यो सिँचाइ गर्ने क्रममा हामीले विभिन्न किसिमको चाहिँ पानीको समस्याहरू आइरहेको छ। यो समस्या आउनुका कारणहरू हामीले सोचेका छौँ कि छैनौँ, होइन? त्यसै कारण म त्यही सम्बन्धी भएर एउटा प्रश्न गर्न चाहन्छु। गलकोटको बिचबाट बग्ने धरमखोलाको आधार बनाएर गलकोट नगरपालिकाका विभिन्न स्थानबाट हामीले चाहिँ सिँचाइहरू गरिरहेका छौँ। सबै यो स्थानबाट गरिरहेको सबैलाई अवगत छ। सिँचाइ गरिरहँदा केही वर्ष अघिदेखि निर्माण भई विगत विद्युत उत्पादन गरिरहेको सयपत्री जलविद्युत आयोजनाले समय समयमा सिँचाइमा पर्ने असर पर्ने गरेर पर्दै आइरहेको सबैलाई अवगत छ। जानकारी यो जानकारी पनि गर्न चाहन्छु। असर गर्दै गर्दा सयपत्री जलविद्युत आयोजनाभन्दा तलमाथि पनि अन्य जलविद्युत आयोजनाहरू निर्माण गरिँदैछ। यसले हामीलाई के कति कसरी कहाँबाट कति समयमा असर गर्छ भन्ने कुराहरू हाम्रो यो सिँचाइलाई कति असर पर्न सक्छ त्यो सम्बन्धी हाम्रो त अनुसन्धान गर्नुपर्छ नि। हाम्रो नगरपालिकाले त्यस सम्बन्धीमा किन मौन बसिरहेको छ? हामीले पटक पटक चाहिँ उहाँहरूसँग यो ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। उहाँहरूले के भनिराख्नु भएको छ, हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर छ त्यो भनेर हामी उम्किन पाउँदैनौँ। किनभने दरम खोलाको क्षेत्र खोलाको जलको क्षेत्र स्रोत भनेको कहाँ हो त भनेको तारो खोला नै हो। तारो खोलाबाटै बग्ने हो। त्योबाट बग्ने पानीलाई हाम्रो सिँचाइमा प्रयोग गरिरहेछौँ भने त्यसलाई सुनिश्चित गरिदिनु पर्ने भयो नि त। त्यसलाई चाहिँ हामीले एकदमै प्रमुख रूपले चाहिँ त्यो हेरिदिनु पर्यो। दोस्रो कुरा, यो कुनै पनि आयोजना बनाउँदाखेरि तल वा माथि ऊ आफैलाई कति असर गर्छ माथिकोले र त्योभन्दा तलकोले मैले चाहिँ कतिजनालाई चाहिँ असर गर्छु, कस्तो किसिमको असर गर्छु, त्यो किसिमको अध्ययन फिजिबिलिटी स्टडी भन्छ त्यसलाई। त्यो फिजिबिलिटी स्टडी गर्दाखेरि हामीसँग किन सरोकार राखेन उसले? त्यहाँ विभिन्न आयोजना बनिरहेछन्, सयपत्रीले मात्र होइन, सयपत्रीभन्दा माथि पनि आयोजना बन्दै गर्दा पनि हामीलाई असर गर्न सक्छ। त्यो असर बारेमा हाम्रो सिँचाइमा के कस्तो किसिमको असर पर्छ त्यो किसिमको चाहिँ अध्ययन भएको छ कि छैन, त्यो बारेमा उहाँहरूको चाहिँ किन चाहिँ चुप बसिराख्नु भएको छ है। अर्को अन्तिममा यो चाहिँ के अरे यो जल उपयोगको प्राथमिकतामा यो सिँचाइ दोस्रो नम्बरमा परेको हुनाले यो आयोजना बनाउनुभन्दा अगाडि उसले चाहिँ के सोध्नुपर्छ भने फिजिबिलिटी स्टडीमा उसले इन्टेकबाट पानी मैले कति छोड्दाखेरि सिँचाइलाई मभन्दा तलका अन्य उपयोग गर्ने अन्य कृषकहरूदेखि अन्य चाहिँ आयोजनालाई कति असर पर्छ भन्ने कुरा उसले चाहिँ अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्दाखेरि हाम्रो चाहिँ पालिकाहरूभित्रमा के कस्तो किसिमको चाहिँ सुझाव लिएको छ, के किसिमको उहाँहरूसँग चाहिँ छलफल भएको छ, त्यो किसिम बाहिर आएको छैन, त्यो चिज हुनु पर्यो भन्ने कुरा।
हस् हस्।
चार। मेरा दुईटा मात्रै प्रश्न छन्। एउटा यो 14 जना बेरोजगारहरूलाई 100 दिनको रोजगार दिने, यो 100 दिन यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हो भने त यसमा मेरो भनाइ केही पनि होइन। अब होइन, नगरपालिकाले आर्जित गरेको यो रोजगार हो भने यो 14 जना यत्रो नगरपालिकामा 14 जना व्यक्तिलाई 100 दिन 3 महिनाको मात्रै रोजगारीको तालिम दिएर यो कति सार्थक होला? एउटा प्रश्न मेरो यो। अर्को, यो नगरपालिकाले यो जीप काउन्टरको व्यवस्थापनको लागि त ठुलै प्रयास गरेको पाइएको छ। यो यही कार्यकालमा नगरपालिकाभित्र नगर बसको एउटासम्म नगर बसको व्यवस्था गरिदिएको भए, यो कार्ययोजनामा ल्याइदिएको भए सायद धेरै वर्षसम्म मेयर साहबको यो कार्यकाल पछाडि पनि मेयर साहब उपमेयर साहबको कार्यकालमा यो आएको भन्ने हुन्थ्यो। यदि मिल्छ भने अझै पनि यसमा थप गरिदिनको लागि म अनुरोध गरेँ। अर्को, कृषि शाखा प्रमुखले अगाडि हाम्रो सयपत्री बहुउद्देश्य सहकारी संस्था निर्माणको अनुदान हामी प्रदान गरेका हौँ। यहाँ गलकोट नगरपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 1 मा विशेष गरेर यो किवी खेतीले राम्रो बजार पाएको छ, राम्रो उत्पादन भएको छ, तर बजार पाएको छैन। म सयपत्री बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष पनि हो।
र यो निगमनकारी निकाय सायद गलकोट नगरपालिका हो। म चाहिँ यो त्यहाँ नियन्त्रण गर्न, निरीक्षण गर्न आए जस्तो मैले पाएको छैन। यदि त्यो नगरपालिकाभित्रका केही खालका सारा गाह्रा अप्ठ्यारा हुनु भने त म मनन गर्नुपर्छ। फेरि पनि त्यो कृषि उपज सङ्कलन केन्द्र भनेर गत साल 10 लाख रुपियाँ अनुदानमा हामी निर्माण गरेका छौँ र हामी सञ्चालक समितिले र त्यहाँ सहकारीभित्रका सम्पूर्ण शेयर सदस्यहरूले पनि त्यो भवन के हो भनेर हामीलाई सोधिराख्नु भएको छ र हामीले त्यसमा यहाँ उत्पादित विभिन्न खाले कृषि उपजहरू हामी सङ्कलन गर्ने लक्ष्यमा छौँ। तर हामीसँग अब त्यहाँ सहकारीका पैसा त्यहाँ प्रयोग गर्न पनि हामी अहिलेको अवस्थामा डराएको अवस्था छ। यदि नगरपालिकाको लगानीमा त्यत्रो भवन बनेको हो भने नगरपालिकाले अहिले केही सोचेको छ कि छैन यहाँ देखिएन।
हस् हस्।
अर्को एउटा के कुरा सुनिएको छ भने सत्य तथ्य के हो यहाँ सोद्धा अन्यथा नल्याइदिनु होला। यो 23 र 24 गतिको जुन चाहिँ हाम्रा नगरपालिकाका गाडीहरू काठमाडौँमा चले, त्यसपछि नगरले अलि महँगो भाडामा गाडी प्रयोग गरेको छ रे भन्ने हल्ला सुनिन्छ। सत्य तथ्य के हो? यदि त्यो किस्तामै पुग्ने थियो भन्ने पनि गुनासो छ है गाउँघरतिर। धन्यवाद।
नाम के भन्नुभयो?
मेरो प्रश्न हजुर, आदेश पौडेल।
नाम के भन्नुभयो? राजेश पौडेल।
आदेश पौडेल।
आदेश पौडेल।
उत्तरहरू चाहिँ म हाम्रो आदरणीय नगर प्रमुखज्यूबाट सुन्न चाहन्छु। गलकोट नगरपालिका बालमैत्री घोषणा भएको छ र यस अनुरूप सरकारले नगरलाई बजेट प्रदान गरेको हुन्छ र हाम्रो नगरको बजेट कति थियो? त्यस बजेट अनुरूप हाम्रो नगरका बालबालिकाले बालमैत्री अन्तर्गत वास्तवमा के अनुभव गरेका छन् प्रश्न बुझाइदिनु पर्यो। त्यस्तै बालमैत्री घोषणा भएको नगर ओडामा म पनि एक बालकको दृष्टिकोणले हेर्दा एउटा खेल मैदानको समेत व्यवस्था छैन। हाम्रो तल्लो डाँडाखेत तथा तल्लो बस्तीमा हेर्ने हो भने डाँडाखेत बस्तीमा पनि धेरै बालबालिका मेरा साथीहरू नै बाटोमा खेलेको देखिन्छ र यदि यही खेल्ने क्रममा कहिलेकाहीँ दुर्घटना भयो भने त्यो दुर्घटनाको जवाफ नगरपालिकाले के दिन सक्छ? यो प्रश्न बुझाइदिनु पर्यो।
हस्।
शिक्षा शाखालाई मेरो छोरी होइन 10 वर्ष, अहिले क्लास 10मा पढ्छ महेन्द्र माविमा, र उसको उमेर कम भएको कारणले अहिले फर्म भर्न पनि पाएको छैन एससी दिनको लागि। अरू वडामा सबैको बनिसक्यो भनेर खबर सुनियो यहाँ, तर हाम्रो भएन। यो के कारणले हो? हाम्रो 4-5 पटक आइसक्यो वडा कार्यालयमा, वडाले अहिलेसम्म दिएको छैन। यसको विषयमा शिक्षा सरलाई के हो वास्तविक भनिदिनलाई म त्यही भन्न चाहन्छु।
छ। केही नेपाल ऐनका लागि बनेका संशोधन ऐन चाहिँ जारी भएको छ, नियमावली पनि जारी भइसकेको छ। त्यसैले अब हाम्रो धेरै वडाहरूमा चाहिँ उमेर नपुगेका बालबालिकाहरूले एकपटकलाई आफ्नो जन्म मिति चाहिँ सच्याउन सक्छन्। त्यही प्रक्रियामा चाहिँ यहाँको वडाले पनि अब सहजीकरण गर्छ र सच्याउनु पर्छ। वडा सचिव भनेको त्यहाँको पञ्चा अधिकारी हुनुहुन्छ, उहाँले सच्याएर पठाउनुहुन्छ। यो प्रक्रिया बरु चाहिँ छिटो गर्नको लागि म अनुरोध गर्दछु।
त्यसको लागि उहाँले के के पेस गर्नुपर्ने हो? त्यस्तो केही छ उहाँले थाहा पाउनुपर्ने कुराहरू?
उहाँले वडा कार्यालयमा जानुभयो भने वडा सचिवले नै सहजीकरण गर्नुहुन्छ त्यसको बारेमा।